ओके, सम्पूर्ण साथीहरूमा आज विशेष गरेर मलेसियाका विभिन्न दृश्यहरू तपाईँहरूलाई चाहिँ यो भिडियोमा म देखाउनेवाला छु र विभिन्न कम्पनीहरूको पुरै तपाईँलाई चाहिँ फोटोसहित भिडियोसहित यसमा तपाईँले देख्न सक्नुहुनेछ। जति पनि बाटोमा चाहिँ कम्पनीहरू देखिन्छन् म त्यसको बारेमा तपाईँलाई चर्चा परिचर्चा पनि गर्नेछु र तपाईँले कस्तो कस्तो कम्पनीमा आउने कस्तो कम्पनीमा नआउने भन्ने विषयमा पनि भन्नेछु र विशेष गरेर मलेसियाको विकास कस्तो भएको छ र यहाँ एसियाको सबैभन्दा लामो ब्रिज जुन मलेसियामा छ त्यो ब्रिजको बारेमा पनि तपाईँलाई चाहिँ म आज बताउन गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल आउनु साथीहरू है त, सुरु गरौँ भिडियो। साथीहरू हामी फाइनली एसियाको सबैभन्दा लामो ब्रिजमाथि आइसकेको छौँ, जुन ब्रिजले तपाईँको चाहिँ एउटा आफ्नै इतिहास लेखेको छ। यो विशेष गरेर एसियाको मलेसिया कन्ट्रीको तपाईँको पुलाउ पेनाङबाट केएल जानका लागि जोड्ने यो ठुलो पुल हो। तपाईँहरूलाई अब यहाँको हामी दृश्यहरू देखाउन गइराखेका छौँ। यहाँ हामी सब देखाउँछौँ, माथि चढ्न मिल्छ भने पनि हामी चढेर भए पनि देखाउनेछौँ र यसको तलको सडक पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। हामी फाइनली यहाँ आइपुगेका छौँ, एकदम खुसीको कुरा।
फाइनली हामी मलेसियाको
ल हेर्नुहोस्, सबैभन्दा लामो पुलको तल आइपुगेका छौँ। समुद्र हेर्नुहोस्, पुल हेर्नुहोस्, आमामा यो हो नि त विकास भनेको। यो समुद्र हेर्नुहोस्, यहाँ समुद्र पनि हेर्न सक्नुहुन्छ तपाईँले आरामले। ल यो समुद्र हेर्नुहोस्, यहाँ ब्रिज हेर्नुहोस्, तपाईँलाई म यहाँ पुरा देखाउँछु दृश्य अब यहाँको। म हेर्नुहोस् तपाईँहरू, यतातिर ब्रिज छ भने यतातिर समुद्र छ साथीहरू। ल हेर्नुहोस्, यो पहिलो भिडियो हो। तपाईँहरूलाई चाहिँ म यो एसियाको सबैभन्दा लामो ब्रिज देखाउँदैछु। म अहिले यहाँ समुद्रको छेउमा आइसकेको छु र यहाँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मेरो माथि यो ठुलो पुल छ, यहाँ चढ्न चाहिँ नपाउने रहेछ, तर तपाईँलाई म तलबाट देखाउँदैछु। र म अहिले पनि यो तलको जुन ग्राउन्ड लेभलको यो जुन तपाईँको ब्रिज छ, यो मान्छेहरूले हिँड्ने यो ब्रिजबाट म तपाईँहरूलाई चाहिँ त्यहाँ गएर सबै दृश्यहरू देखाउन गइराखेको छु साथीहरू। यो तपाईँको चाहिँ सायद नेपालीहरूले पहिलोचोटि मै होला यो भिडियो बनाउने। हेर्नुहोस्, अब तपाईँहरूलाई यहाँ देखाउँछु कति लामो छ त यो पुल। यो पुल जो म अहिले देखाउँदैछु यो नयाँ पुल हो। यो झन्डै झन्डै 8-10 वर्ष पहिले मात्रै, 15-20 वर्ष पहिले मात्रै बनेको पुल हो। यसको लम्बाइ भनेको 13.5 किलोमिटर छ साथीहरू। यो पुल भनेको एसियाकै लामो पुल हो र यो करोडौँ लगानीमा बनेको पुल हो। यो चाहिँ विशेष गरेर 1982मा सुरु भएर झन्डै झन्डै 1985मा कम्प्लिट भएको भन्ने कुराहरू मैले डाटाहरू चाहिँ भेट्टाएको छु। र अब तपाईँलाई चाहिँ यो दृश्य पुरा देखाउन गइराखेको छु म। हेर्नुहोस्, यहाँ समुद्र हेर्नुहोस्, यो सायद पहिलो होला। म आज एक्लै यहाँ घुम्न लागि आएको थिएँ र तपाईँहरूलाई चाहिँ मैले भने यो एउटा यत्रो विकास भएको छ, यति ठुलो योजनाको जुन यो तपाईँको सम्पन्न भएको छ होइन, जसले चाहिँ तपाईँको आफ्नो अलग इतिहास नै लेखाएको छ। त्यसकारण मैले चाहिँ यो ब्रिज चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने तरिकाले चाहिँ म यहाँ आज आएको छु। साथीहरू हेर्नुहोस्, यो समुद्र पनि देखाउँछु, यहाँको दृश्य देखाउँछु, यो ब्रिज देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कति गाह्रो छ साथीहरू भिडियो बनाउन, कति गाह्रो छ, के गर्ने साथीभाइ आफन्तहरू सबैलाई देखाउनै पर्यो है। आमामामामा, यो अन्त विकास, यस्तो विकास हाम्रो देशमा कहिले हुन्छ? एउटा सामान्य सडक बनाउनको लागि पनि तपाईँको त्यहाँ वर्षौँ कुर्नुपर्ने हुन्छ। बुवा बाजेदेखि बाजेको पालामा सुरु भएको परियोजनाहरू अहिलेसम्म पनि सम्पन्न नभएको अवस्था छ। र यहाँ तपाईँहरूलाई अब देखाउँछु म, यहाँ हेर्नुहोस्, ब्याक हेर्नुहोस्, ब्याक, यो समुद्र हो अनि यो ब्रिज हो र यहाँ तल पनि सडक छ, यतातिर यो कम्पनीहरू छ।
हेर्नुहोस्, यो चाहिँ समुद्र हो।
एनकेजिटी भन्ने एउटा कम्पनी छ, यो राम्रो कम्पनी छ। यो ब्रिज तपाईँले देख्न सक्नुहुनेछ, हेर्नुहोस् कति लामो छ। यो 13.5 किलोमिटर लम्बाइ छ यो पुलको। हेर्नुहोस् साथीहरू, यो भनेको तपाईँको यहाँदेखि चाहिँ मलेसियाका विभिन्न तपाईँको चाहिँ विभिन्न जिल्लाहरूलाई चाहिँ प्रवेश गर्नका लागि बनाएको यो ठुलो द्वार हो। यहाँ देख्नुहोस् पुल, ऊ त्यो सबै त्यो पुल हो है। त्यो त्यहाँदेखि धेरै लामो छ, तर क्यामेराले चाहिँ भ्याउँदैन होला तपाईँलाई चाहिँ म तर पनि हुन्छ कि भन्ने तरिकाले चाहिँ देखाउन कोसिस गरिराखेको छु। हेर्नुहोस् है त, आमामामामा कस्तो विकास है, समुद्रमाथिको पुल हो यो। यो समुद्रमाथिको पुल हो साथीहरू। समुद्र समुद्र हेर्नु कसरी बनायो होला है, इन्जिनियरहरूलाई मान्नुपर्छ क्या। हेर्नुहोस् त, यो समुद्रमाथि चाहिँ यसरी पुल कसरी बनायो। एउटाले भन्थ्यो नि त्यो गाउँका ढुल्लाभित्र म कसरी कोत्तायो भने जस्तै हो साथीहरू। यो समुद्र भनेको कति गहिरो हुन्छ र अनि त्यो माथि यो पुल बनाउँदाखेरि कति मेहनत लाग्यो होला। त्यो पनि यो योजना चाहिँ तपाईँको 3-4 वर्षमा सम्पन्न भएको छ भनेपछि त यहाँको मान्छेहरूले, यहाँको सरकार कति फास्ट चल्छ होला जस्तो लाग्छ। प्लेक्सिस कम्पनी हेर्नुहोस् माथि, तपाईँ त्यो कम्पनी पनि आउनु सक्नुहुन्छ साथीहरू। यहाँ कम्पनीहरू समुद्रको छेउमै छन् भने यो समुद्र तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। म आज तपाईँहरूका लागि चाहिँ यो भिडियो बनाउनका लागि यहाँ आएको थिएँ र यहाँ एकजना मान्छे पनि हुनुहुन्छ, उहाँसँग म कुरा पनि गर्छु है। ल हेर्नुहोस् साथीहरू, यहाँ समुद्र छ अनि यतातिर चाहिँ छ। हेलो, माछा मार्दै हुनुहुन्छ उहाँ चाहिँ, तपाईँहरूले आरामले हेर्न सक्नुहुनेछ है। यस्तै हो साथीहरू, यहाँ पुल यसरी बनेको छ होइन।
अब म यहाँदेखि चाहिँ एक्लै पनि छु, डर पनि लाग्छ होइन, यतातिर कहाँ यता भयो भने पनि को हुन्छ जिम्मेवारी होइन परदेशको ठाउँमा। त्यस कारण चाहिँ म फेरि यहाँबाट रिटर्न जान्छु। तपाईँलाई म यो समुद्रको दृश्य पनि देखाउन चाहन्छु। तपाईँहरूले भिडियोलाई आरामले हेर्नु साथीहरू। यहाँ एकदमै तपाईँको चाहिँ अचम्मको विकास छ। यो मलेसिया भनेको, यो मलेसिया एउटा यस्तो देश हो जसले तपाईँको आज 25-30 वर्षमा चाहिँ एउटा आफ्नो बेग्लै इतिहास बनाएको छ। र यो देश यति विकास भइसकेको छ कि तपाईँको हाम्रो नेपालले यो यतिको विकासमा आउनको लागि अझै 50-60 वर्ष लाग्छ, त्यो पनि तपाईँको द्रुत गतिमा चाहिँ यदि विकास भयो भने। तर यही नेताहरूले चाहिँ आज तपाईँको चाहिँ शासन गर्ने हो भने असम्भव छ। किन भनेपछि तपाईँको सामान्य एउटा बाटो त बनाउन सक्दैन भने यस्ता ब्रिजहरू, यस्ता यस्ता विकासहरू कसरी गर्न सक्छ त? यहाँ हेर्नुहोस् त, यो मलेसियामा तपाईँको मान्छेहरूसँग त्यत्रो सम्पत्ति छैन, तर हरेक मान्छेले सेवा सुविधाहरू लिइराखेका छन्। सबैको घर घरमा गाडी छ, सबैसँग घर छ, सबैसँग हरेक कुराहरू छ, एकदम फ्री छन् सबै मान्छेहरू होइन। होला दुःख पीडा आफ्नो ठाउँमा त, तर यहाँ गभर्मेन्टले हरेक जनताहरूलाई चाहिँ सेवा सुविधाहरू दिएको छ। म अहिले यो जुन पुलमा हिँडिरहेको छु, यो पुल जस्तो पनि नेपालमा कुनै पनि पुल बनेको छैन, यस्तो पुल छ यो। भनेपछि यो सबै तपाईँको नयाँ संरचनाहरू यहाँको तपाईँले देख्न सक्नुभएको छ। र यहाँको दृश्य तपाईँलाई म अझै देखाउँछु। हेर्नुहोस् त, ऊ त्यहाँ समुद्रको माथि त्यो पहाड, त्यो पहाड हेर्नुहोस् त, पहाड, त्यो पहाड कस्तो छ, कति राम्रो दृश्य। ऊ त्यहाँ साथीहरू पनि हुनुहुन्छ, म उहाँको नजिकै जाँदैछु। त्यहाँ एकजना मान्छे भेटाएँ मैले, नमस्कार गरेको, उसले चाहिँ झन् यसो मुख लगायो के। अनि मैले सोचेँ साला कतै अब यसो लुटपाट गरिदियो, मेरो तनाव छ फेरि, सँगै आफ्नोमा पासपोर्ट छ, हरेक कुराहरू त हुन्छ नि त, अर्काको देशमा डर हुन्छ नि त साथीहरू होइन। अब तपाईँलाई यहाँ म पछाडिको ड्रेस देखाउनुहोस्, ऊ त्यतातिर मेरो रुमहरू हो, त्यहाँ चाहिँ मेरो रुम छ है साथीहरू। अब यहाँ तपाईँलाई चाहिँ यो हेर्नुहोस् त, यो समुद्रको माथि पहाड, यता यो पहाड छ भने यो पहाडको उतातिर पनि तपाईँको के छ, समुद्र छ, र यहाँ तल समुद्र छ। तपाईँलाई म यहाँ सब देखाउँछु दृश्यहरू, हेर्दै जानुहोस् होइन। सबै यो भिडियोलाई अन्तिमसम्म हेर्नु। यो विकास यस्तो भएको छ यो देशमा यार, मान्नुपर्छ क्या मलेसियामा त आमामा, जसले पनि शासन गर्दैछ एकदम तपाईँको झन् झन् यिनीहरूको कम्पिटिसन छ एकदमै होइन। कम्पिटिसन तरिकाले चाहिँ यहाँ विकास भइराखेको अवस्था छ। तपाईँलाई म अझै यतातिर दृश्य देखाउन चाहन्छु है त, पुरा हेर्नुहोस् साथीहरू, यहाँ विकास हेर्नुहोस्, विकास के हो त? विकास भनेको यो हो, विकास भनेको कसरी हुन्छ विकास? यत्रो परियोजना झन्डै 13.5 किलोमिटर आकाशे पुल, त्यो पनि समुद्रको माथि कसरी चाहिँ सम्पन्न भयो 3 वर्षमा यत्रो योजना? म अचम्म परिरहेको छु। जुन योजनाले तपाईँको झन्डै झन्डै नेपालको सबै देशकै जिडिपी बराबरको योजना हो यो, तर सम्पन्न भयो। किन भनेपछि यहाँ राम्रो छ मान्छे, शासन गर्ने मान्छेहरू, त्यसकारण भयो। म यहाँ एकदम तपाईँहरूको लागि चाहिँ एउटा म यो भिडियोहरू एकदम बनाइरहेको छु हेर, तातेर मातेर, किनभने मलाई पनि एउटा युवा हो, आफ्नो देशमा विकास कहिले होला यस्तो भनेर सबैको चाहना हुन्छ साथीहरू। तर के गर्नु, यहाँ हेर्नुहोस् अब समुद्रमा बोटहरू कस्तो राम्रो छ यहाँ। फेरि देखाउँछु म तपाईँलाई यहाँ दृश्य, अब देखिन्छ झन् राम्रो समुद्रको दृश्य देखाउँछु अब म। यो ब्रिज भयो, अनि यहाँ तपाईँको चाहिँ यो समुद्र हेर्नुहोस् त, आमामामामामा, यो हो नि त यार तरिका है। ओहो, यहाँ जान नमिल्दो रहेछ है साथीहरू, हेर्नुहोस् त कति राम्रो छ यहाँ, जान त मिल्दैन तर जे भए पनि होइन। तपाईँले यहाँ राम्रो यो पहाड छ, यो भनेको समुद्रको बिचको ढिस्को हो भने ऊ त्यहाँ बोट पनि चलिरहेको छ, हेर्नुहोस् है, यो बोट चलिरहेको छ। अनि यतातिर तपाईँको त्यहाँ बोटहरू छन् होइन, आरामले यतातिर। अब यहाँ तपाईँको यो सडक पनि छ होइन, र म यहाँ उभिएर तपाईँहरूलाई त्यहाँ भिडियो बनाउँदैछु। ऊ त्यो ब्रिज हेर्नुहोस् है, यो ब्रिज हेर्नुहोस् है, ब्लर भइरहेको छ भिडियो। ऊ त्यहाँ ब्रिज कति लामो हो समुद्रको माथि भने कसरी बनायो है, इन्जिनियरलाई मान्नुपर्छ के। तपाईँहरूको लागि मैले रिस्क लिएर भिडियो बनाइराखेको छु। यो म विशेष गरेर मलेसियाको पुलाउ पेनाङको यो तपाईँको चाहिँ यो पुलाउ पेनाङ एरियामा छु र पुलाउ पेनाङमा जुन तपाईँको चाहिँ यो ठुलो यो कुस्वे भन्ने एरिया हो, यो कुस्वे एरिया हो र यो कुस्वे एरियाको जुन यो समुद्रको किनारा छ, समुद्र छ र यहाँ आएर म तपाईँलाई यहाँ भिडियो बनाउन गइराखेको छु र देखाउँदैछु। यो माथिको जुन तपाईँको यो ब्रिज छ, यो ब्रिज भनेको एसियाका सबैभन्दा लामो ब्रिज हो र यो ब्रिजबाट तपाईँको चाहिँ मलेसियाका विभिन्न जिल्लाहरूको राजधानी कुआलालम्पुरदेखि लिएर अन्य अन्य क्षेत्रतिर जानका लागि चाहिँ यहाँ चाहिँ यसले सेवा र सुविधाहरू दिइराखेको अवस्था छ भने यसमा हरेक मलेसियनहरू गर्व पनि गरिरहेका छन्, किनभने यति ठुलो योजना तपाईँको एकदम बनेको छ मलेसियामा। र योभन्दा पहिले चाहिँ यहाँको एउटा लामो माथि पुल छ, तपाईँले देख्न सक्नुहुन्छ, क्यामेराले मेरो भ्याउँदैन होइन, माथि देख्नुभयो होला। त्यो ब्रिज बनाउँदाखेरि हाम्रो देशका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूको पनि केही त्यसमा चाहिँ अलिकति हुन्छ नि त आइडियाहरू लागेको थियो भन्ने कुराहरू थियो। र यो चाहिँ जुन अहिलेको तपाईँको अवस्थामा मैले देखाइरहेको छु, यो चाहिँ नयाँ ब्रिज हो। यो बनेको झन्डै झन्डै 25-30 वर्ष जति भएको छ भने यहाँ तल समुद्र तपाईँले देख्न सक्नुहुन्छ। यहाँ समुद्रमा एकदम माछाहरू हुन्छ होइन, यस्तो समुद्र हाम्रो नेपालमा छैन। र यहाँ माथि तपाईँको बोटहरू छन्, जुन बोटहरूमा हामीले 50-100 रुपियाँ यहाँको रिङ्गेटतिर हामीले चाहिँ वारपार गर्न सकिन्छ साथीहरू। र आजको विषयवस्तु तपाईँले देख्न सक्नुभएको छ। र यहाँ इन्ट्रिया भन्ने एउटा कम्पनी पनि रहेछ पछाडि, तपाईँलाई म देखाउँदैछु। ल यहाँ हेर्नुहोस् त, यो इन्ट्रिया भन्ने कम्पनी ऊ त्यहाँ देख्नुभयो, देख्नु भएन ऊ त्यहाँ। यो कम्पनीमा पनि तपाईँले आउन सक्नुहुनेछ, किनभने यहाँ समुद्र छ, छेउमा एकदमै राम्रो छ, हावापानी सबै कुराहरू र कम्पनीमा नेपालीहरू धेरै हुनुहुन्छ, त्यहाँ पनि मैले सबै कुराहरू बुझेको छु र त्यहाँनिर पनि राम्रो कमाइ छ भन्ने कुराहरू मैले बुझेको छु साथीहरू। त्यसकारण तपाईँहरूको लागि चाहिँ आजको भिडियोमा विशेष बनाउन आएको हो साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला प्लिज। तपाईँलाई म भन्न चाहन्छु साथीहरू, मलाई एकदमै यार आक्रोश भएको छ कि, किनभने हाम्रो देशमा कहिले हुने यस्तो विकास? हामी सबै युवाहरू खाडीतिर जानुपर्ने, विदेशतिर जानुपर्ने होइन, हुन्छ नि त। हेर्नुहोस् त यहाँ कस्तो छ यो हरियाली, रुखहरू कसरी रोपेको छ, यो हो नि त विकास भनेको त साथीहरू। यस्तै छ, तपाईँहरूलाई म पुरा देखाउँदैछु आज पुरा। यो भिडियो लामो होला तर यो भिडियो तपाईँलाई लागि चाहिँ खराब हुँदैन, एकदम तपाईँलाई बिन्दास वाला हुनेवाला छ। हेर्नुहोस् उहाँ समुद्र किनारमा यसरी काट्दै हुनुहुन्छ र हामी नेपालीहरू पनि यस्तै काम गरिरहेको हुन्छौँ। यही हो विदेश। हेर्नुहोस् कुन देशबाट हुनुहुन्छ थाहा त भएन, उहाँ काममा व्यस्त हुनुहुन्छ तर उहाँले चाहिँ यसरी काम गरिराख्नु भएको छ। यो हेर्नुहोस् सफाइ गर्ने तरिका, यो समुद्र। यहाँ म फेरि तपाईँलाई चाहिँ पुरा दृश्य नदेखाएर कहाँ हुन्छ तपाईँहरूलाई चाहिँ पुरा यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यो ब्रिज हेर्नुहोस् त, समुद्रको माथि जुन यो ब्रिज बन्यो, म यही देखेर अचम्म परिरहेको छु के, म दङ्ग परिसकेँ कसरी बन्यो यो, गाउँको ढुल्लाभित्र म कसरी हाल्यो भने जस्तै यहाँ भयो के, अचम्म पऱ्यो। इन्जिनियरहरूलाई मान्नुपर्छ। यहाँको हेर्नुहोस् यहाँ सडकहरू तल फेरि उस्तै सडकहरू छ के। ऊ त्यहाँ कम्पनी ग्लोबल रोडनिक्स भन्ने कम्पनीमा आउनु होला है यहाँ साथी। यो पनि धेरै नेपालीहरू छ, यहाँ पनि एकदम राम्रो छ कमाइहरू, समुद्र छेउमै छ यो पुलाउ पेनाङको है। तपाईँलाई मैले भनिसकेको छु, यहाँ धेरै कम्पनीको नाम पनि लिएको छु मैले आज तपाईँहरूलाई। र तपाईँहरू हेर्नुहोस् भिडियो जसले हेरिराख्नु भएको छ तपाईँहरू त राम्रै हुन्छ। समुद्रको किनारमा छु, समुद्रको किनारमा तपाईँहरूलाई सबै कुराहरू देखाइराखेको छु। यो भिडियो जो जो साथीहरूले हेरिराख्नु भएको छ, यो कम्पनीमा धेरै तपाईँको मैले कम्पनीको नाम पनि भनेको छु भने एउटा अर्को कम्पनी फ्लेक्सिस भन्ने कम्पनी त्यहाँ भेटियो। ल हेर्नुहोस् त, ऊ त्यहाँ यो कम्पनीमा पनि नेपालीहरू धेरै छ। यहाँ पनि तपाईँको राम्रो स्यालेरी र राम्रो सेवा सुविधाहरू छ भन्ने कुराहरू हामीले सुनेका छौँ, तर मैले त्यहाँ काम त गरेको छैन। यहाँ धेरै कम्पनीहरू छन् र यस्ता यस्तै कम्पनीको बारेमा तपाईँहरूले चाहिँ यदि बुझ्नु छ भने मसँग जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र आज म मलेसियाको सबैभन्दा लामो पुल, मलेसियाको मात्रै भएन एसियाकै सबैभन्दा लामो पुलको बारेमा तपाईँलाई देखाइराखेको छु, जुन पुल तपाईँको समुद्रको माथि बनेको छ। हेर्नुहोस् त, यति ठुलो योजना, जुन योजनाले विश्व नै चकित परेको छ भने हामी नेपालीहरू त चकित पर्नु नै पर्ने भयो साथीहरू, के गर्ने त अनि, होइन त? हेर्न सक्नुहुन्छ। अब यहाँ मलेसियामा धेरै नेपालीहरू चाहिँ सडक दुर्घटना हुनुहुन्छ। यो लाइटिङ देख्न सक्नुहुन्छ तपाईँले, यो लाइटको विचार गर्नुपर्ने हुन्छ। अब लाइटमा चाहिँ कस्तो लाइटमा हामीले हिँड्ने, कस्तो लाइटमा नहिँड्ने भन्ने कुरामा तपाईँलाई देखाउँछु। हेर्नुहोस् है त्यहाँ, अब तपाईँको त्यहाँ कस्तो कस्तो लाइटमा हिँड्ने तपाईँलाई म अहिले देखाउँछु। ट्राफिक नियम पनि बुझ्न एकदमै जरुरी छ हेर्नुहोस्, किनभने एक्सिडेन्ट हुन्छ नत्र साथीहरू, होइन? अब त्यहाँ कसरी रोड पार गर्ने तपाईँलाई म त्यहाँ गएर राम्रोसँग देखाउँदैछु। हेर्नुहोस् company Bosch company, Flex company, analog device company है, धेरै कम्पनीहरू छन् समुद्रको छेउमा। र यहाँ तपाईँको चाहिँ ठुलो ब्रिज छ जुन एसियाको सबैभन्दा लामो। र यो तपाईँको चाहिँ यो समुद्र हो, यो समुद्र एकदमै रमाइलो समुद्र छ, राम्रो समुद्र छ होइन, जसको माथि ठुलो ब्रिज बनेको छ। यो एसियाकै सबैभन्दा लामो ब्रिजको तल जुन तपाईँको म आज आएको छु, यहाँ तपाईँलाई देखाउँदैछु। र यो दृश्य तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नु होला साथीहरू है त। यहाँ हेर्नुहोस् कति धेरै तपाईँलाई बोलिसकेको छु। र यो तपाईँको चाहिँ पहिलो भिडियो पनि हो नेपालीको यसरी बनाएको चाहिँ। म एकदम बिन्दास भएर म तपाईँहरूको लागि चाहिँ बनाइरहेको छु, रिक्स लिएर मलाई बाल छैन। तपाईँहरूलाई यदि खुसी दिन सकिन्छ, तपाईँहरूलाई नयाँ ठाउँ देखाउन सकिन्छ भने त्यसको लागि जेसुकै होस्, त्यसमा जेसुकै अवस्था हामीले चाहिँ मोल्नु परोस्, मोलिन्छ, डजन्ट म्याटर होइन। तर के हो भने तपाईँहरूले चाहिँ राम्रो राम्रो दृश्यहरू चाहिँ देख्नु पर्यो भन्ने हो होइन। हेर्नुहोस् यहाँ म एकदमै बिन्दास पारामा हिँडिरहेको छु यहाँ साथीहरू। एकदम यहाँको विकास देखेर म उथल पुथल भयो मेरो मन, किनभने हाम्रो देशमा कहिले यस्तो विकास हुने किन भइरहेको छैन। बुवा बाजेको दिनदेखि त्यही नेताहरू, त्यही राजनीतिक पार्टी, यिनीहरूले गर्दाखेरि देश विकास भएको छैन र तपाईँ हामीले चाहिँ खाडी मुलुकतिर आउनु परेको अवस्था छ। त्यस कारण पनि तपाईँले अब यहाँ हेर्नुहोस् है, यता यो गाडीहरू रोकिरहेको छ, कति धेरै गाडीहरू यहाँ सडक देख्नुहोस् तपाईँ, हेर्नुहोस् त यसरी हो यो। योभन्दा सडक हेर्नु त, सडक कस्तो छ हेर्नुहोस् त। आम्मामामा, के खालको विकास हो यार यो विकास त महाटोले विश्वलाई चाहिँ चकित पार्ने खालको विकास हो। यहाँको शासकलाई मान्नै पर्छ। मैले भेटेको भए उहाँलाई फुलको मालाले स्वागत गर्थेँ भने खाजा पनि लगाइदिन्थेँ भन्ने मेरो विचार हो साथीहरू है। हेर्नुहोस् त ब्रिज, एसियाकै लामो पुल कसरी बन्यो होला, कति अग्लो छ। आज म जाँदैछु पुल नजिक है, पुल नजिक गएर सब देखाउँछु के, सब देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोस् तपाईँ, हेर्नुहोस् है एकदमै कस्तो छ त आज यहाँको विकास, मलेसियाको विकास। फाइनली म यहाँ ब्रिजको माथि आएँ साथीहरू, हेर्नुहोस्। ओहो कति राम्रो दृश्य हो यार यो।
आम्मामामामा विकास हेर्नु त, समुद्र यतातिर यस्तो विकास छ, अनि समुद्रमाथि यस्तो पुल छ, के साह्रो हो के? यस्तो पनि हुन्छ, यस्तो पनि विकास हुँदो रहेछ नि। आम्मामामामामा, अनि दुनियाँ चकित हुँदैन त यस्तो गर्दाखेरि? साथीहरू भन्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ म यहाँ उभिरहेको छु, बिन्दास पारामा भिडियो पनि बनाइरहेको छु, किन भनेपछि यहाँ सुरक्षा पनि छ के। मलेसिया डेन्जर भन्छ, कसले भन्यो मलेसिया डेन्जर? नचाहिने कुरा यार, आफू चाहिँ सुरक्षित दिशामा हिँड्नु पऱ्यो नि त, गलत गर्नु भएन। हेर्नुहोस् त कस्तो विकास छ यहाँ, विकास भएको ठाउँमा डेन्जर हुन्छ। ल हेर्नुहोस् त यहाँ कस्तो बिल्डिङ कत्रो बनिरहेको छ, नेपालीहरू नै होला त्यसमा काम गर्ने पनि। अनि हाम्रो खाडीमा चाहिँ लाहुरे सबै युवाहरू चाहिँ खाडीमा यसरी बिल्डिङ बनाउने, अनि नेपालमा विकास भएन भन्ने यस्ता शासकहरूलाई चाहिँ तपाईँको चाहिँ पत्ता साफ गर्नुपर्छ। राम्रो शासकलाई तपाईँले चाहिँ जोज्नुपर्ने हुन्छ, हामीले राम्रो मान्छेलाई चुन्नुपर्ने हुन्छ। यहाँको जनता भनेको राजनीतिक कुरा गर्दैन, उनीहरूले चाहिँ चुनावको बेला मात्रै तपाईँको चाहिँ ड्याम ड्याम भोट हाल्छ, कसलाई हाल्यो कसैलाई पनि थाहा हुँदैन। र त्यसपछि उनले राम्रो शासकलाई जिताएर ल्याउँछ र त्यसपछि भनेको उहाँले चाहिँ अनि यो देशलाई विकास गर्नुहुन्छ। हेर्नुहोस् त यहाँ पुल ठाउँ ठाउँमा यस्ता ब्रिजहरू के तपाईँको यस्तो प्लेन ठाउँमा पनि आम्मामामा हामीले मजाले हिँड्न सकिने यत्र बिल्डिङहरू साइडमा छन्, सुरक्षा छ है। यसरी हेर्नुहोस् त कति राम्रो हो यहाँ। यी हामी पारामा आराममै पारामा हिँडिरहेका छौँ भनेपछि साथीहरू, अनि हाम्रो देश कहिले हुने त, किन विकास भएन भनेर नसोध्नुहोस् क्या, सही मान्छेलाई भोट दिनुहोस् न, आफै विकास हुन्छ यार। देश विकास भएन भन्ने तर त्यही पुराना पार्टीका नेताहरूलाई भोट दिने जो हाम्रो बाजेको पालामा थिए, बुवाको पालामा थिए, आज हाम्रो पालामा पनि छन्। अनि तिनीहरूले विकास गर्छ त? विकास गर्ने मान्छेले एकैचोटिमा गरिहाल्छ त, त्यो पो हो त। अनि जसलाई पायो त्यसलाई भोट दिएको छ, अनि विकास भएको भएन भन्यो, अनि कहाँ के गर्ने ठुलो भयो भने चाहिँ विदेश जाने अरे। अनि यस्ता सपनाहरू छन् तपाईँका छोराछोरीका। हाम्रो
एक नम्बर कम्पनी, राम्रो राम्रो कम्पनी मोटोरोला सुलेसन हेर्ने नि यहाँ। मोटोरोला भनेको एक नम्बरको राम्रो कम्पनी है। यो ओके टोके बनाउँछ, ओके टोके हुँदैन जो हाम्रो पुलिसहरूसँग हुन्छ, सशस्त्रहरूसँग हुन्छ, त्यस्ता खालका, अनि अब यो सिक्युरिटी गार्डहरूसँग हुन्छ, त्यस्ता ओके टोके बनाउने कम्पनी हो क्या यो। पहिला यो हामी यसमा काम गर्थ्यौँ, अहिले अब फेरि नेपाल गएर अर्को कम्पनीमा आएको हो, अहिले नेपाल गएर फेरि अर्को कम्पनीमा आएको हो क्या। अनि यो कम्पनी भनेको एकदम राम्रो छ, कसैले नेपालबाट आयो भने नि एकदमै राम्रो कम्पनी छ यो मोटोरोलामा आउनु होला है। यो 50 वर्ष पुरानो कम्पनी हो, फेरि मलेसियामा पहिलादेखि चलेर आएको कम्पनी हो। ल
तपाईँले सुनिसक्नु भएको छ, यो भनेको मलेसियाको टप 1 कम्पनी हो, यसको नाम चाहिँ मोटोरोला कम्पनी हो। यसमा चाहिँ तपाईँको ओके टोकेहरू बन्छ र तपाईँहरू यदि आउनु छ भने मलेसियामा यो कम्पनीमा पनि आउनु सक्नुहुन्छ। यसमा हार्ड काम पनि छ, नर्मल काम पनि छ। ओके टोकेहरू अलिकति भारी पनि हुन्छ, किनभने तपाईँको चाहिँ इलेक्ट्रिसिटी
यो मान्छे हिजो आऊ भन्दै थियो नि यतातिर हो।
ए हो र। छेउमा एउटा होटेल पनि रहेछ साथीहरू, त्यो होटेलको पनि दृश्य देखाइहालौँ। र समुद्रको छेउमा यता ठुल्ठुला बिल्डिङहरू बनिराखेका छन्, यहाँ नेपालीहरू काम गरिराखेका छन् भने यहाँनिर कम्पनीहरू पनि छन्। यहाँ यस्तो तल खतरा तनाव चाहिँ सडकहरू छन्, गाडीहरू गुड्केका छन् है। यस्तो विकास छ, जुन विकास नेपालका नेताहरू विदेशमा भिजिट गर्न त आउँछन्, तर के सिकेर जान्छन् के नसिकेर जान्छन् भोसडीवालेहरू। अलिकति राम्रोसँग विकास त हेर्नुपर्ने कस्तो भएको छ, कुन मोडलमा गएको छ, के छ। विकास गर्न खोज्ने बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता मान्छेलाई चाहिँ यिनीहरूले लात हान्न खोज्ने, अनि कसरी विकास हुन्छ साथीहरू? अनि हामीले त्यही नेताहरूलाई चाहिँ सपोर्ट गर्ने हो भने त बर्बाद भइहाल्यो त साथीहरू। अब यहाँ हामी सडकको छेउछेउमा जान्छौँ है त। ओए गाडीले हान्देला भन्ने पनि डर छ यार। के ल म यो सडकको छेउछेउ हिँड्दैछु, अब गाडी आए पनि थाहा हुन्छ है, तर म आफ्नै लाइनमा छु, मलाई टेन्सन छैन होइन। अब यहाँ कसो हो भने साथीहरू नेपालको जस्तो छैन, यहाँ गाडीहरू कति स्पिड चल्दैछ हेर्नुहोस् त गाडीहरू। यो गाडीहरूबाट हामीले बच्नुपर्ने हुन्छ साथीहरू, गाडीहरूबाट बाँच्नुपर्ने हुन्छ। गाडीले एकदमै यहाँ तपाईँको चाहिँ खतरा गर्न सक्छ। अब हामी कता कता हो, दाजुहरू अगाडि हिँड्दै राख्नुहुन्छ, म पनि हिँडिरहेको छु। र यहाँको विकासहरू अझै देखाउँछु हेर्नुहोस् त। आम्मामामामामा यो सडकहरू हेर्नु, अनि यतातिर विकासहरू, गाडी आयो गाडी आयो गाडी आयो गाडी आयो गाडी आयो, बस आइरहेको छ पछि पछि है। हामी चाहिँ हिँडिरहेका छौँ र हामीलाई केही पनि छैन साथीहरू। त्यो भएको हुनाले अब हामी यहाँ फेरि समुद्र यतातिर छेउमा जान्छौँ है त। धेरै हामी यहाँ समुद्र छेउमा यहाँ धेरै घुम्ने ठाउँहरू रहेछ है, बोटहरू के के हो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। यतातिर गाडीहरू पार गर्ने ठाउँ रहेछ, धेरै यहाँ मान्छेहरू बच्चा बच्ची बुढाहरू सबै हुनुहुन्छ। हामी पनि यहाँ आइपुग्यौँ। अब यहाँ भिडियो बनाउँछौँ हामी, तपाईँहरू हेर्नुहोस् यहाँ फेरि हामी त आज कता कता पुग्यो पुग्यो, तपाईँहरूको लागि चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ देखाउनका लागि हामी यहाँ आएका छौँ। यहाँ हेर्नुहोस् सुरक्षित छ, यहाँको आर्मी पुलिसहरू पनि छन् है एकदमै। यो बोटहरू हो दा यो, ल आम्मामामा ल है, कति धेरै लोकल मान्छेहरू छन् यहाँ, एकदमै गाडीहरू छन् है, हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त यहाँ आम्मामा मान्छेहरू यहाँ आज रमाउँदैछन् यहाँ समुद्रमा चाहिँ एकदमै तपाईँको चाहिँ कति धेरै छन्। यतातिर बोटहरू रहेछ टनाटन है, यी भाइ बहिनीहरू पनि छन्, यहाँ दाजुहरू पनि हुनुहुन्छ, सबैजनालाई एकदमै यहाँ हेर्नु घुम्नुको लागि यो पुलाउ पेनाङको तपाईँको चाहिँ यो समुद्र छेउमा साथीहरू यहाँ ठुलो ब्रिज छ भने होइन, यतातिर पछाडितिर तपाईँको चाहिँ घुम्नु पनि तपाईँहरूले चाहिँ सक्नुहुनेछ भन्ने मैले भन्दैछु साथीहरू। हेर्नुहोस् यहाँ को को हुन् थाहा त छैन होइन, तर सबैजनालाई चाहिँ मैले खिचिदिएको छु। ल हेर्नुहोस् त, बोटमा चढ्न सकेनौँ अलिकति केही समय परिस्थिति र बाध्यताले गर्दाखेरि। अब हामी रिटर्न ब्याक जाँदैछौँ। फेरि हामी यहाँको विकास देखाउन निरन्तर तपाईँहरूसँग लागि चाहिँ लागिरहेका छौँ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ दृश्य बोटहरू, यो हो नि त समुद्रको। यो हेर्नुहोस् यहाँ पुलिस हो कि सेक्युरिटी हो थाहा छैन, तर उहाँसँग कुरा गर्न मिलेन, उहाँ चाहिँ अर्कै भाषा गर्नुहुन्छ होइन। हेर्नुहोस् त यहाँ कारहरू महँगा महँगा छन् है, यस्तै छ जिन्दगानी। निरन्तर निरन्तर तपाईँहरूको लागि चाहिँ हामी यहाँ खटिएका छौँ, भिडियोहरू देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, यहाँको विकास मलेसियाको यस्तो हो त विकास भनेको। अब म यहाँ दाजुहरूसँग केही आफ्नो नेपाली दाजुहरूसँग कुरा गर्न चाहन्छु, तपाईँ प्लिज यसलाई समातिदिनुहोस् र तपाईँलाई म केही कुराहरू गर्न चाहन्छु। अब सर हेर्नुहोस् विशेष गरेर है, मलेसियामा यत्रो धेरै विकास भएको तपाईँले देखिसक्नु भएको छ। हाम्रो देशमा किन यस्तो विकास भएन, के तपाईँको विचार छ? वास्तविक सबै कुराहरू भनिदिनुहोस् ल।
नेपालमा चुतिया नेताहरू भएर शेरबहादुर देउपा, केपी ओली, माधव, प्रचण्ड जस्ता चुतियाहरू भएर नभएको हो नि त। फेरि साला खाइदेऊहरू हो क्या तिनीहरू, सब लुट्नेहरू मात्रै।
उहाँहरू कसरी
हेर न, सरकारी ठगहरू तिनीहरूकै नेता छन्, काङ्ग्रेसकै काङ्ग्रेसका छन् सब, सब रवि लामिछानेको नाम बेचेर मुलाहरू काङ्ग्रेस मात्रै हो क्या त्यो सरकारी ठग भनेको। अहिले हेर न त्यो गगन थापा भुक्या भुक्यै गर्थ्यो, अहिले चाहिँ भुक्नु छोडेछ फेरि संसदमा। कहाँ हरायो होला त्यो गगन थापा र विश्व प्रकाश शर्मा? यिनीहरूलाई साला लात हान्नुपर्छ। यो 84को चुनावमा यो पुरानाहरूलाई नि लात हानेर पठाउनुपर्छ क्या, फेरि मात्र देशको विकास हुने हो। बालेन शाह जस्तो आउनु पऱ्यो क्या। यहाँ काठमाडौँको हेर न कस्तो अहिले बदलिदिएछ, कति चमत्कार भएको काठमाडौँमा। यस्तै हो नेपालमा फटा नेताहरू भएर हामीहरूले यहाँ विदेश आएर यस्तो काम गर्नु परे, गाह्रो छ।
अब के भन्न चाहनुहुन्छ? यो फटा नेताहरूलाई फेरि चुनावमा भोट दिनुहोस् भन्न चाहनुहुन्छ या नदिनुहोस् भन्न चाहनुहुन्छ?
अब नेपालका जनताहरू अलि भेडा छन्, जनताहरू भेडा भन्दा नि अब तिनीहरूका कार्यकर्ताहरू अलिक खातेहरू छन्, त्यही भएर मात्र हो।
भनिदिनुहोस् यहाँ तपाईँ। अब
यो 84मा यिनीहरूलाई ठेक्न लाउनुपर्छ। बुढेसकाल लागिसक्यो, यिनीहरू मरन्जेलसम्म त्यो कुर्सीमै बसेर काम छैन क्या, यिनीहरूलाई साइड लाउनुपर्छ। अब नयाँहरूलाई ल्याउनुपर्छ, युवाहरू नेता, युवा नेताहरू चाहियो क्या।
त्यही हो साथीहरू, अब चाहिँ 84मा पनि फेरि शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड मर्चण्डलाई तपाईँले भोट दिएर फेरि देश विकास भएर भन्नुहुन्छ भने तपाईँ युवा होइन, तपाईँ झोले हो। त्यसपछि अब चाहिँ राम्रो मान्छे ल्याउनुहोस् यार, जोसुकै होस् न, चाहे रवि लामिछाने होस्, चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे ज्ञानेन्द्र शाह होस्, यस्ता युवाहरू अलिकति भिजन भएका मान्छेहरूलाई ल्याउनु पर्यो, नत्र भनेको युवाहरू खाडीमा, बुढाहरू गाडीमा हो। फेरि अब यहाँको विकास फेरि हेर्नुहोस् तपाईँ, मलाई त रिस उठिरहेको छ आज धेरै नै। यहाँको विकास देखेर, आफ्नो देशमा विकास नभएको देखेर जनताहरू भेडा हुन् कि नेताहरू भेडा हुन् कि को हुन् भेडा, अब तपाईँ आफै बुझ्नु होला।
पुग्यो
ल हेर्नुहोस् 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 यहाँको विकास हेर्नुहोस्, मलेसियाको विकास। मलेसिया मलेसिया खाडी मुलुक खाडी मुलुक भनेर तपाईँहरू हेप्नुहुन्छ, युरोपको भन्दा पनि कम छैन यो देश। तपाईँको जमिनमा त्यस्तै गाडीहरू चल्छ, आकाशमा त्यस्तै गाडीहरू चल्छ, कति राम्रो विकास हो।
नेपालमा यस्तो
फेरि खोल्नु त देशका भ्रष्टाचार नेताहरूले धेरै ट्याक्स लगाइदिन्छ, दलालहरूसँग मिलेर, अनि कहाँबाट विकास हुन्छ त? हेर्न सक्नुहुन्छ तपाईँले यहाँको विकास, मलेसियाको विकास है, यहाँका सडकहरू, यहाँका गाडीहरू, यहाँका मान्छेहरू तपाईँहरूलाई म हरेक देखाइराखेको छु। र अब फेरि हामी यो अर्को गल्लीतिर छिर्दैछौँ, तर अब हामी कता जाने हो, के जाने हो भन्ने कुराहरू त फिक्सै दाजुहरूलाई थाहा छ, मलाई चाहिँ थाहा छैन, किनभने म तपाईँहरूलाई भिडियो मात्रै देखाउन आएको हो।
किनारा जाने हेर।
भिडियोहरू हरेक दृश्यहरू यहाँ खिचिराखेको छु म। अब तपाईँहरू चाहिँ मसँगै हेर्नुहोस् भिडियो अब है। अब मलेसियाको विकास हेर्नुहोस्, यहाँ तपाईँहरू सडकहरू हेर्नुहोस्, म सडकको किनारमा हिँडिरहेको छु र यहाँ धेरै तपाईँको चाहिँ कामदार गर्नुहुन्छ। हेलो हेलो अङ्कलजी, how are you? Fine. उहाँ चाहिँ यहाँ रुखहरू काटिराख्नु भएको छ, साना साना फुलहरू काटिराख्नु भएको छ है। यो हो नि त विकास। हेर्नुहोस् त सडकहरू, यहाँका ब्रिजहरू, तपाईँलाई सब दृश्यहरू म देखाउँदैछु साथीहरू। एकदमै यहाँको विकास देखेर हाम्रो देशमा कहिले होला भन्ने जस्तो मलाई लाग्छ है, तर हाम्रो देशमा त कुनै सुसार नै छैन। त्यही हो, सहकारी ठग सहकारी ठग भन्यो, अर्को ठग भन्यो, दलालहरू भ्रष्टाचारहरूले भरिएको हाम्रो देशमा के विकासको अपेक्षा गर्नु र कसरी गर्नु? अनि जनताहरू विकासको साटो जब उनीहरू नेपालमा हुन्छन् भने झोले भएर भोट हाल्छन्, अनि तपाईँको जहाँ विदेशतिर गयो भने अनि आफूलाई देशप्रेमी बताउँछन् र अनि नेपाली झन्डालाई काँध र टाउकोमा लगाएर, छातीमा लगाएर अनि आफ्नो देशको गाना गाउँछन्। त्यो भएर कहाँबाट हुन्छ साथीहरू? जो देशमा बस्नुहुन्छ तपाईँहरूले सही मान्छेलाई चाहिँ यदि चुन्नु भएन भने कसरी चाहिँ हामीले विकास गर्न सकिन्छ र?
कसरी चाहिँ नेताहरू हामीले सही छान्न सकिन्छ त साथीहरू? त्यस कारण पनि सही मान्छेलाई भोट दिउँ है। हामीले यहाँनिर जेब्रा क्रसिङ गर्नुपर्ने छ, गाडीहरू आएको आए भएर चाहिँ गर्न सकिराखेको अवस्था छैन। अब ठुला सडकहरू छन्, दौडेर पनि गर्न सकिँदैन, गाडीहरूले छोपिहाल्छ, किनकि पावरफुल गाडीहरूको स्पिडहरू यसरी आउँछ हेर्नुहोस् है। अनि कसरी हामीले गाडी पार गर्नु त, रोड कसरी पार गर्नु? र त्यही भएर एकदमै तपाईँहरू चाहिँ सुरक्षित हिसाबमा चाहिँ रोड पार गर्नु होला साथीहरू। यहाँ तपाईँको गाडीको चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ होइन। कसरी चाहिँ रोड पार गर्ने यो भिडियोमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ गर्दै हुनुहुन्छ र म पनि अनि त्यसपछि तपाईँहरूलाई चाहिँ गर्नेछु उहाँहरू गइसकेपछि है त। अब गाडी त आएको आएछ, असम्भव छ क्या यहाँ रोड पार गर्न सक्नु पनि। हेर्नुहोस् त, विकास देखेर जलन हुन्छ यार आफ्नो देशमा नभएको देख्दाखेरि। मलेसियाका यी सडकहरू होइन तपाईँहरूलाई म देखाउँदैछु, सबै हेर्नुहोस् ल राम्रोसँग।
गाडी रोक्दैन मेन रोडहरू।
अब हेर्नुहोस् मलेसियाका सडकहरू हेर्नुहोस्, यहाँ कति विकास छन्, कति राम्रो छ। हामी यहाँबाट यो गल्लीबाट हिँड्छौँ। अब हामी यहाँ हिँड्नु त मिल्छ मिल्दैन, तर पनि हामीले नियम तोड्छौँ। यहाँ हेर्नुहोस् जाने है, यो कता कता जाने सबै कुराहरू कुन सिटी हो होइन देख्न सक्नुहुन्छ। अप्सन भिजन सिटी बातु कावन पेलोर सेलर के के लेखिरहेको छ। अब यहाँको भाषा मलाई अलिकति कम पढेको भएर चाहिँ आउँदैन। यहाँ हेर्नुहोस् है, ठुला ठुला बिल्डिङ अनि यहाँका सडकहरू, आमामामामा हेर्नुहोस् त आकाशमा पुलहरू ब्रिजहरू। अनि यसरी विकास भएपछि त अनि हेर्नुहोस् त यहाँको जनता खुसी हुँदैन नि त। अनि यिनीहरूलाई भोट दिँदैन त यहाँका नेताहरूलाई जसले विकास गर्यो। 25-30 वर्षमा मलेसिया जब युरोपको लेभलमा हिँड्न सक्छ, चाइनाको लेभलमा हिँड्न सक्छ भने अनि हाम्रो देश सबैभन्दा एसियाको पुरानो देश, त्यो पनि कहिले कसैको गुलाम नभएको देश, आज विदेशमा गएर खाडीमा तपाईँको चाहिँ युवाहरूलाई चाहिँ गुलाम बनाएर राखेका छन् यी शासकहरूले। यिनीहरूलाई चाहिँ झुन्ड्याउनु मात्र होइन, काटेर ब्लेडले तपाईँको चिनी खुर्सानीहरू कागतीहरू लगाएर चाहिँ यिनीहरूलाई उगाउनु पर्ने। हेर्नुहोस् त आकाशमा यस्तो ब्रिज हेर्नुहोस् त, आम्मामामा यो हो त विकास अनि होइन त यो विकास। अब यहाँको विकास हेर्नुहोस् तपाईँहरू, सब देखाउँदैछु म के के छ यहाँ हेर्नु, सबै ब्रिजहरू कस्तो छ होइन, यतातिरको अवस्था कस्तो छ। अनि यो त विकास, यहाँ ठुला बिल्डिङहरू, अनि यहाँ तपाईँको ठुलो आकाशमा पनि यसरी यस्ता पुलहरू छन् होइन। अनि यतातिर पनि तपाईँको त्यस्तै छ। आमामा जता गयो विकास, कहीँ फोहोर छैन। ल हेर्नुहोस् त, कहीँ फोहोर देख्नुभयो तपाईँहरूले? कहीँ फोहोर छ? सफा चिटिकको सिटी काठमाडौँमा तपाईँको चाहिँ नेपालमा त के छ भने जनता पनि भेला के। अब यसो तपाईँ गाउँपालिकाले होस् या कुनै नगरपालिकाले होस् या कुनै सरकारले होस्, कुनै पनि निकायले चाहिँ कुनै फोहोर फाल्ने भाँडाहरू यानि कि त्यो डस्टबिनहरू चाहिँ राख्यो भने कुनै कसैको घरको बाहिर या कुनै समुदायको बाहिर त्यो राति आएर चोरेर गाउँ हान्ने बनाउँछ यार। अनि हुन्छ फोहोर भयो भन्छ। त्यसपछि चाहिँ सबैले चाहिँ साथ र सपोर्ट गरौँ न, सरकारले गरेको कामलाई स्वागत गरौँ न, अनि बल्ल सिटी सफाइ हुन्छ, देश क्लिन हुन्छ, हरेक कुराहरू हुन्छ। अनि अब एउटा हामी नेपालीको बानी के छ भने एउटाले नराम्रो भन्यो भने सबैले त्यही नराम्रो भन्ने, आफूले बुझ्ने होइन। मा कहाँ छ सर्प? केटाहरूले डराइदियो मलाई होइन सर्प भनेर। यिनीहरूले चाहिँ सर्प भनेर डराइदिएको छ। र यहाँ भिडियोमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ हिँडिरहेका छौँ यो सिटीमा चाहिँ साथीहरू, फटाहरू। म एकदम आफ्नै ध्यानमा भिडियो बनाइराखेको अवस्थामा उहाँले चाहिँ सर्प भनेर चाहिँ डराउनु भयो। हामी पार्कमा हिँडिरहेका थियौँ, सुन्दर पार्क छ, हेर्न सक्नुहुनेछ। यहाँ विकास कस्तो छ यताको हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यता गाडी पनि आइरहेको छ, यस्तो छ है त सबै कुरा। अब हामी यताबाट फेरि अर्कोतिर लागिरहेको छौँ।
गाडी आउँदैछ, छिटो गाडी।
ल यसरी रोड पार गर्ने, यसरी दौड्ने गाडी नभएको बेला है साथीहरू। आम्मामा सडक यार यो मलेसियाको, आम्मामा मान्नुपर्छ है यो मलेसियाका विकास, यो मलेसियाको विकासलाई त मान्नै पर्छ यहाँको शासकहरूलाई। ओहो यस्तो विकास, यति विकास कसरी भयो, म त यही दङ्ग परिरहेको छु के। शासन त हाम्रो देशमा पनि गर्नेहरू धेरै छन्, तर सब भ्रष्टाचारीहरू नै छन् भन्ने पनि होइन होइन। तर यहाँका मान्छेहरूमा यस्तो आइडियाहरू कहाँबाट आउँछ हेर्नुहोस् त। यहाँ ब्रिजहरू, अब हाम्रो त्यो काठमाडौँमा एउटा तपाईँको त्यो कलङ्की चोकमा चाहिँ अन्डरग्राउन्ड बनाएको छ, त्यो पनि नेपाल सरकारले होइन, चाइनिज सरकारको लागतमा सानो, त्यो झन्डै झन्डै तपाईँको चाहिँ 500 मिटर जति होला। अब त्यसको देशभरि चर्चा, नेपालमा चाहिँ अन्डरग्राउन्ड बन्यो भनेर भयो। अब त्यसलाई विकास भन्छ, विदेशी सरकारले बनाइदिने, अनि नेपाल सरकारले चाहिँ ताली हान्ने, ए मैले बनाएको भनेर भाषण ठोक्ने तेरी यार। अनि यिनीहरूले विकास गर्न सक्छ त, अनि यिनीहरूलाई भोट दिएर हुन्छ त भन्ने मेरो भनाइ हो के होइन। अब तपाईँहरूले चाहिँ आरामले बुझ्नुहोस् के होइन। यहाँको मान्छे, यहाँको नेताले मैले यो गरेँ त्यो गरेँ कहिले भन्दैन है। उनीहरूले किनभने काम गरिरहेको छ, चुनावको बेला पनि उनीहरूले भाषण ठोक्न मिल्दैन। तपाईँको डाइरेक्ट त्यो जुन तपाईँको चाहिँ चुनावको गराउने त्यो तपाईँ जुन संविधान सभाको त्यो जो तपाईँ त्यो हुन्छ होइन, तिनीहरूले प्रचार गरिदिन्छ अनि भोट हाल्नेले हालिदिन्छ। को सही को गलत भन्ने जनताले बुझेको छ। अनि नेपालमा त नेपाली काङ्ग्रेस र एमाले भेट हुने कुटाकुट झन्डा च्याताच्यात, तर यहाँ भनेको एउटै पार्टीका हरेक पार्टीहरूका झन्डा चाहिँ एउटै उसमा चाहिँ झुन्ड्याएको हुन्छ है। तपाईँलाई थाहा छ, नभएपछि भन्नुहोस्। हेर्नुहोस्, हामीहरू चाहिँ यहाँ विकास सब देखाउँदैछौँ। मलेसियाका यी सडकहरू कति छन्, बोल्दा बोल्दा घाँटी पनि सकिसक्यो क्या तपाईँलाई चाहिँ देखाउँदा देखाउँदै। पुरा हेर्नुहोस् भिडियो। मलेसिया मलेसिया भन्नुहुन्छ तपाईँहरू, मलेसिया हेर्नुहोस् कस्तो छ त मलेसिया। मलेसिया हजुर धेरै विकास भइसक्यो, धेरै माथि गइसक्यो। हेर्नुहोस् है, धेरै विकास भइसक्यो, धेरै माथि गइसकेको छ। गाडी बिग्रेको रहेछ क्या हो, सरको गाडी चाहिँ यहाँ रोकिराख्नु भएको छ। अब तपाईँहरूलाई चाहिँ म फेरि ब्याग देखाउँदैछु है त। हेर्न सक्नुहुन्छ तपाईँले आरामले हेर्नुहोस् ल, जति हेर्नु। यो डिएचएल कम्पनी मेरो कम्पनी हो यो, तर मैले यहाँ काम गरेको होइन। डिएचएलहरू धेरै छ यहाँ मलेसियामा र यो पनि मेरै कम्पनीको चाहिँ एउटा पार्ट हो। डिएचएल भनेको कार्गो गर्छ, एक्सपोर्ट इम्पोर्ट गर्छ, अघि पनि मैले भने। र यो कम्पनीमा पनि वेयर हाउसमा काम गर्न मिल्छ, तपाईँहरूले चाहिँ राम्रो स्यालेरी हुन्छ, इज्जत गर्छ वर्करहरूलाई, एकदम दामी छ है। यी मलेसिया गरिब घरहरू है त साथीहरू, गरिबहरूका बस्ने घरहरू, गरिब भन्दा नि यो समुद्र छेउमा चाहिँ बस्नेहरू होइन। अब हामी चाहिँ यहाँ यो बातुमाउ भन्ने एरियामा छौँ। हामी आज बातुमाउ भन्ने एरियामा पुग्यौँ हामी हिँड्दा हिँड्दै है, बुकी जाम्बोलबाट हुँदा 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 हामी हिँड्दै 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 गरिरहेका छौँ र हामी बातुमाउ एरियामा घुमिरहेका छौँ। यदि साथीहरू तपाईँहरू मलेसिया हुनुहुन्छ भने यो ठाउँ कुन हो भन्नु होला है त। यहाँ देख्न सक्नुहुन्छ विकास, यहाँको सबै कुराहरू म तपाईँलाई आज देखाइराखेको छु एकदमै है। पानी आएर त यस्तो भएको छ सडकमा कुनै कुनै ठाउँमा है, किनभने अलिकति अब इन्जिनियरिङ केही प्रब्लम पनि भयो होला, ब्रिज हो त्यस कारण पनि यस्तो भन्नु सक्छ होइन। हेर्नुहोस् त यहाँ कस्तो छ घरहरू, टन्नै घरहरू छन् यहाँ है त। यहाँ पनि तपाईँ घुम्ने ठाउँ छ एउटा एरियामा छ यस्तो। अब यहाँ अगाडि देखाउँछु। अब निप्पोन कम्पनी आयो, निप्पोन कम्पनी हेर्नुहोस्, जापानिज कम्पनी हो निप्पोन कम्पनी। यो डिएचएल मैले देखाइसकेको छु भने यहाँ Nippon UFL company, wow this company also very good company. गाइजहरू तपाईँहरू मलेसियामा आउनुहुन्छ भने यो कम्पनीहरूमा आउनुहोस्, डिएचएल कम्पनीमा आउनुहोस्, निप्पोन कम्पनीमा आउनुहोस्, युएफएल कम्पनीमा आउनुहोस् है। यी एकदम, किनकि यो ब्युटिफुल प्लेसहरू छ यहाँ, एकदम हेर्दाखेरि दृश्यहरू पनि सो ब्युटिफुल देखिन्छ है, सफा सिटी छ, तपाईँहरूलाई चाहिँ आउनु होला। यस्तै हो साथीहरू। र अझै पनि तपाईँलाई यहाँ एकजना नेपाली आउँदै हुनुहुन्छ है, नेपाली हो, को हो यो? नेपाली हो, नेपाली हो। सडकमा एकदम सफा सडकहरूमा म हिँडिरहेको छु है, एकदमै बिन्दास पारामा हो साथीहरू होइन। साथीहरू हाँसिराख्नु भएको छ भने hello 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 गाइजहरू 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 आउनुहोस् आउनुहोस् आउनुहोस्, स्वागत छ स्वागत छ। हेर्नुहोस् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँको विकास, यहाँका सडकहरू, यहाँका घरहरू, समुद्र तपाईँहरूले देखिसक्नु भएको छ। आज म विशेष गरेर तपाईँहरूलाई चाहिँ मलेसियाका विभिन्न क्षेत्रहरू देखाउनका लागि चाहिँ यसरी आएको। अनि ए झोलेहरूलाई भन्न चाहे, झोलेहरू हो मेरो केपी बा, मेरो सेरे बा, मेरो प्रचण्डे बा, मेरो अर्को बा अर्को बा भन्छौ नि, यी यस्तो विकास खै गरेको देखाउँछ नेपालमा कुनै ठाउँमा तिमीहरूको बाबाहरूले? म आएर भोट हाल्छु होइन। अनि जब विकास नै गर्न सक्दैन तिनीहरूलाई के को भोट हाल्नु, किन हाल्नु, किन तिनीहरूको चाहिँ गाना गाउनु भन्ने मेरो सिद्धान्त हो। विकास त सबैलाई आवश्यक छ नि, छैन र? देशको माया छ भने सही मान्छेलाई चुनौँ, देशको माया छैन भने जोसुकैको पछि लागेर जेसुकै गरे पनि केही हुँदैन। मेरो सिद्धान्त भनेको त्यही हो। हुन त नेपाली समाजमा सत्य र तपाईँको सत्य बोल्दाखेरि त्यो मान्छे सधैँ असत्य भएर जान्छ, त्यसलाई चाहिँ सबैले गिराउन खोज्छ, त्यसमा हामीलाई कुनै फरक पर्दैन। तर के हो भने सत्य के हो त्यसैको विजय हुन्छ र वास्तविकता के हो त्यही बोल्नुपर्छ भन्ने हाम्रो मान्यता र मूल मन नारा पनि हो। र हेर्नुहोस् यहाँ विकास कति धेरै कम्पनीहरू छन्। ल हेर्नुहोस् यहाँ निप्पोन कम्पनी, ल हेर्नुहोस् त,
पुरै देखिनु पऱ्यो। हो 5.5।
हेर्नुहोस् यहाँ देखाउँदैछु म ल आरामले। यो डिएचएल यहाँनिर भिडियो त बनाउनु पाइयो। डिएचएलमा हामीले यहाँनिर फोटो खिच्न चाहन्छौँ। ठुलो डिएचएल बनिरहेको रहेछ यहाँ, ठुलो डिएचएल बन्दैछ। अब यो कम्पनीमा पनि मान्छेहरू ल्याउन सक्छ। यो पुलाउ पेनाङको बातुमाउमा छ है, यो बातुमाउ एरियामा छ। बायाँ लेपास वाटर राउन्ड, वाटर राउन्ड भन्ने रहेछ, वाटर राउन्ड भन्ने। आम्मामामा वाह यार, ल हेर्नुहोस् त डिएचएल। ओहो हो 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 हो, पेनाङ लोजिस्टिक हब 5 साथीहरू, यो मेरै कम्पनी हो है साथीहरू, मेरो कम्पनी हो यो।
मेरो कम्पनी हो, मेरो कम्पनी हो, मैले काम गरेको यो कम्पनीले मलाई धेरै कुराहरू दिएको छ। डिएचएल कम्पनीले धेरै कुराहरू गरेको छ। 8 वर्ष भयो मलाई यो कम्पनीमा र मलाई एकदम गर्व पनि लागिरहेको छ। DHL company is the very beautiful company and very good company in the world. Please guys, होइन, डिएचएल कम्पनी भने एकदम बेस्ट कम्पनी हो। तपाईँहरू आउन सक्नुहुन्छ यदि कुनै ठाउँमा पनि डिएचएल वर्ल्डको कुनै पनि देशमा चाहिँ यदि छ भने you can go this company, doesn't matter, किनकि त्यो कम्पनीले वर्करहरूलाई एकदम रिस्पेक्ट गर्छ, स्यालेरी पनि राम्रो दिन्छ र हरेक कुराहरू डिएचएल कम्पनीमा बेस्ट छ साथीहरू। अर्को निप्पोन कम्पनीमा पनि बेस्ट छ भन्ने कुराहरू हामीले सुन्दै आइराखेका छौँ साथीहरू है त। हेर्नुहोस् यहाँ बोल्दा बोल्दा घाँटी सुक्यो, किनभने यहाँको विकास तपाईँहरूलाई देखाउनु छ मैले आज, त्यही भएर पनि मैले धेरै बोलिराखेको छु साथीहरू। मलेसियाको बारेमा पनि तपाईँहरूलाई बताइराखेको छु होइन। मलाई राजनीति गर्नु छैन, कसैसँग बोल्नु छैन, तर एउटा वास्तविक आफूले जानेको बुझेको र आफूले सुनेको कुराहरू चाहिँ भन्नुपर्छ, पाउनुपर्छ भन्ने मेरो एउटा आफ्नो सिद्धान्त पनि छ साथीहरू। तपाईँहरू चाहिँ जोडिनु होला मसँग एकदम साथीहरू। हेर्नु, साथ र सपोर्टको आवश्यकता छ, किनभने तपाईँहरूले यस्तै मलेसियाका मात्र होइन दुनियाँका कुनै पनि क्षेत्रहरू, अब मेरो एउटा खास मेरो चाहना भनेको हेर्नु साथीहरू, नेपालमा गएर म हरेक गाउँ गाउँ क्षेत्र क्षेत्रहरूका हरेक दृश्यहरू मलाई देखाउने ठुलो रहर छ र म देखाउने पनि छु साथीहरू। तपाईँहरूको साथ र सपोर्ट चाहियो मलाई। हेर्नु साथीहरू। हेलो सर, स्वागत छ तपाईँलाई। के छ तपाईँको हालखबर?
मेरो एकदम ठिक छ।
कुन ठाउँदेखि हुनुहुन्छ? अलिक जोरसँग बोल्नुहोस्।
म नेपाल कालीकोटबाट।
कस्तो छ मलेसियाको, कति भयो?
मलेसिया आएको 2 वर्ष भयो, त्यो सब ठिकै छ, त्यस्तो नराम्रो छैन।
कुन कम्पनीमा काम गर्नुहुन्छ?
म लक्की फुड।
लक्की फुड हो? कुन ठाउँमा छ त्यो?
लक्की फुड जलान्दागा।
जलान्दागा कुन जिल्ला हो मलेसियाको?
मलेसियाको पेनाङ जिल्ला।
पुलाउ पेनाङ हो?
पुलाउ पेनाङ।
कस्तो छ तपाईँको कम्पनीमा काम ठिक छ?
काम ठिकै छ, हार्ड पनि छ। लगभग लगभग एरिया अनुसार, त्यहाँको डिभाइड अनुसार, त्यहाँको सेक्टर अनुसार, काम सेक्टर अनुसार छ।
स्यालेरी कस्तो छ?
स्यालेरी त्यही 1500 बेसिक दिइरहेछ, अनि अरू ओटी सोटी अब छैन अहिले।
ए, त्यो 1500 बेसी छ, यताउता ठिकै छ भन्नुभयो, टाइम पास।
टाइम पास छ अहिले। नेपालमा आएर पनि केही गर्ने सकिने त्यस्तो कन्डिसन पनि छैन यहाँ, अब त्यही टाइम पास गर्ने कन्डिसन भइरहेछ।
ल एकदमै धन्यवाद ल तपाईँलाई है, धेरै धेरै धन्यवाद दिन चाहे। ल हिँड्नुहोस् सर। ल उहाँलाई मैले यहाँ तपाईँको बाल यो पेनाङको एउटा यो बाटोमा भेटाएको थिएँ र उहाँसँग गफगाफ पनि गरियो, उहाँ पनि घुम्नुको लागि आउनुभएको रहेछ। उहाँ कालीकोटबाट बिलोङ गर्नुहुन्छ, यानि कि ज्ञानेन्द्र शाहीको उहाँ पडोसी हो साथीहरू। हेर्नुहोस्, तर पनि उहाँ एउटा स्वच्छ र इमान्दार मान्छे भएर बिचराले खाडी मुलुक आउनु पऱ्यो। यदि उहाँ कुनै नेताको झोले हुनुहुन्थ्यो भने उहाँले पनि नेपालमा केही गर्न सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ, किनकि इमान्दार मान्छेहरू चाहिँ नेपालमा टिक्दैन, कुनै कसैको झोला बोक्न सक्दैन जसले भने त्यो चाहिँ इमान्दारीको लागि चाहिँ जुनसुकै अवस्थामा जुनसुकै ठाउँमा पनि जान सक्छ साथीहरू। ल हेर्नुहोस् यहाँ ठुला ठुला समुद्र छन् तिर्खा मेटिँदैन, घरको र गाउँको माया कहिले पुरा हुँदैन। हजुर परदेशमा के गर्ने, गीत गाउन त आउँदैन है साथीहरू। सबै कुरा छ, ठुला ठुला बिल्डिङहरू छन् अनि काला काला सडकहरू छन्, तर यी सडकहरू र यी बिल्डिङहरू अनि यहाँका ठुला ठुला समुद्रहरूले पनि आफ्नो गाउँ घर अनि आफ्नो आमा बुवा दाजुभाइ र आफन्तहरूको मायालाई चाहिँ कहिले पनि पुरा गर्न सक्दैन, किनभने यो पराई देश हो साथीहरू। जति सुक्खै सुख जति सुक्खै आनन्द भए पनि आफ्नो जन्मभूमि आफ्नो नेपाल आमा भनेको नेपाल आमा हो। नेपाल आमाले तपाईँको जे दिन्छ त्यो कुनै पनि देशले दिन सक्दैन र आफ्नो देशप्रतिको मेरो माया आज तपाईँहरूलाई चाहिँ मैले भन्न गइराखेको छु। हेर्नुहोस्, म पनि यस्तै चाहन्छु मेरो नेपाल आमा जुन यसरी विदेशहरू सिँगारिएका छन् विकासले, यसरी नै चाँडै सिँगारियोस् र हरेक नेपालीले आफ्नो देशमा रोजगारी पनि गर्न पाउन् होइन, आफ्नो देशमा चाहिँ तपाईँको एउटा सबै कुरा गर्न पाउन् होइन। यहाँ चाहिँ सर्पहरू भनेर यिनीहरूले मलाई डराएको डराएछ होइन साथीहरू, गाह्रो छ। यस्तै हो, हेर्न सक्नुहुनेछ। आजको भ्लग एकदम रमाइलो भएको छ। मलाई आशा छ तपाईँहरूले चाहिँ यो भ्लग हेरेर एकदम मजा लिनुहुनेछ र तपाईँहरूले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै लाइक गर्नुहोला। म पनि तपाईँ जस्तो एउटा परदेशी हो जसले तपाईँहरूका लागि मलेसियाका विभिन्न दृश्यहरू आज मैले यसरी खिचेर तपाईँहरूलाई चाहिँ देखाइराखेको छु र यस्तै यस्तै दृश्यहरू देख्नका लागि तपाईँहरूले चाहिँ मसँग जोडिनु होला साथीहरू। आजलाई यहीँदेखि बिदा हुन चाहन्छु। धन्यवाद। जय देश जय नेपाल है त।